सहयोगमा सञ्चालित विकास आयोजनाको कामप्रति एडीबी असन्तुष्ट। आयोजनामा हस्तक्षेप गर्न सरकारसँग आग्रह। 6 महिनाको वित्तीय प्रगति जम्मा 23%। छवटा ट्वीनअटर र दुईवटा न्यारो बडी विमान किन्ने पर्यटन मन्त्रालयको प्रस्ताव। रकम निकासाका लागि गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्धारित समयमा बनाइसक्नुपर्ने अर्थमन्त्रीको शर्त। र बीमा विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा सांसदहरुले बोल्नै मानेनन्। कांग्रेसको बहिष्कारका बावजुद सभामुखद्वारा प्रस्ताव निर्णयार्थ पेश।
231 शाखा तथा 220 एटिएम सञ्जाल रहेको निजी क्षेत्रको सबैभन्दा ठूलो ब्याङ्क एनआईसी एसिया ब्याङ्क प्रस्तुत गर्दछ।
सर्वाधिक उच्च ब्याज तथा थुप्रै आकर्षक सुविधाहरू सहित न्यू प्रिमियम समुन्नति बचत खाता।
यस खाताको प्रमुख आकर्षणहरू: सर्वाधिक उच्च 7% ब्याज पाइने,
देशभरिका कुनै पनि ब्याङ्कको कुनै पनि एटिएमबाट जति पटक पनि निशुल्क रकम निकाल्न सकिने,
एनटिसी वा एनसेलको रु 100 बराबरको रिचार्ज कार्ड सित्तैमा पाइने,
होम ब्याङ्किङको सुविधा सहित रु 5 लाखसम्मको दुर्घटना बिमाको सुविधा समेत पाइने।
यो योजना सीमित अवधिको लागि मात्र लागू हुनेछ। एनआईसी एसिया
ब्याङ्क पनि साथी पनि,
राम्रो पनि हाम्रो पनि।
NIC Asia.
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। एसियाली विकास बैंक एडीबीले त्रिभुवन र गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल तथा मेलम्ची खानेपानी आयोजनामा हस्तक्षेप गर्न सरकारसँग आग्रह गरेको छ। एडीबीले ती आयोजनाको प्रगति निकै सुस्त भएको भन्दै हस्तक्षेप गर्न सरकारसँग आग्रह गरेको हो। एडीबीको सहयोगमा सञ्चालित विकास आयोजनाहरूको बिहिबार काठमाडौँमा भएको समीक्षा बैठकमा एडीबीका उपमहानिर्देशक दिवेश शरणले उल्लेखित आयोजनामा सरकारले नजिकबाट अनुसरण गरी निर्णायक कदम चाल्नुपर्ने बताउनुभयो।
I would also like to especially highlight the slow progress of some few flagship projects which we will discuss. One is, of course, the Tribhuvan International Airport. Gautam Buddha Airport, of course, there has been some improvement in the recent past. Melamchi water supply and its associated Kathmandu Valley water supply projects. These four flagship projects we really requires everyone's attention and our Ministry of Finance also to keep it in their view. Close monitoring of progress and decisive actions are needed for civil aviation and water supply projects to expedite and improve implementation and to ensure targets and results can be achieved for these flagship projects without further delays.
एडीबीले नेपालमा विभिन्न 23वटा आयोजनामा 2 खर्ब 33 अर्ब 90 करोड रुपैयाँ लगानी गरेको छ। एडीबीको सबैभन्दा धेरै 32% लगानी सहरी विकास र खानेपानी तथा 23% लगानी ऊर्जा क्षेत्रमा रहेको छ। एडीबीले लगानी गरेका मध्ये त्रिभुवन र गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल तथा मेलम्ची खानेपानी मुख्य आयोजना हुन्। एडीबीका उपमहानिर्देशक शरणले अहिलेसम्मकै गतिमा काम भए उल्लेखित कुनै आयोजना पनि निर्धारित समयमा पूरा नहुने भएकाले सरकारले सार्वजनिक खरिद ऐन र नियमावलीमा पनि थप सुधार गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। यो वर्ष एडीबीका आयोजनाको प्रगति निकै सुस्त छ। 6 महिनाको अवधिमा 23% मात्र वित्तीय प्रगति भएको छ। अर्थ मन्त्रालयका सचिव डाक्टर राजन खनालले समस्या पहिचान गरी कामलाई तीव्रता दिन आयोजना प्रमुख र सम्बन्धित मन्त्रालयसँग आग्रह गर्नुभयो।
Yet I note that the financial progress of our overall projects has not been as expected. As of end of June 2018, contract award achievement is just 23% of the annual target and 70% of the second quarter target. Similarly, disbursement is only 32% of the annual target and 74% of the second quarter target. This status definitely put extra pressure to the project managers and concerned executing agencies to expedite the implementation of ongoing projects. In today's meeting, I strongly urge all project managers, directors, and concerned executing agencies to examine implementation constraints at the ground level, evaluate the project progress to avoid time and cost overrun, and agree on a time-bound action plan to achieve the projected target.
प्रगति सुस्त भएपछि अर्थ मन्त्रालयले आयोजनासँग सम्बन्धित मन्त्रालयसँग नियमित रूपमा छलफल सुरु गरेको छ। अर्थ मन्त्रालयले 6वटा ट्वीनअटर विमान थप गर्ने पर्यटन मन्त्रालयको प्रस्तावमा सहमतिका लागि शर्त अगाडि सारेको छ।
पर्यटन मन्त्रालयले ट्वीनअटर विमान खरिदका लागि 5 अर्ब रुपैयाँ मागेपछि अर्थ मन्त्रालयले शर्त अगाडि सारेको हो। अर्थ मन्त्रालयले गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्धारित समयभित्र पूरा गर्ने शर्तमा मात्र 5 अर्ब दिने बताएको हो। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बिहिबार पर्यटन मन्त्रालय पुगेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले थप विमान धान्न नसक्ने भन्दै गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम निर्धारित समयमा सक्ने पूर्व शर्तमा मात्र विमान थप्न रकम दिने बताउनुभयो।
अहिलेको सङ्ख्यालाई 9 लाख चान्चुनको पर्यटकलाई दोबर गर्नु पर्यो भने हाम्रा फ्लाइटहरू पनि त दोबर गर्नु पर्यो। त्यो फ्लाइट दोबर गर्नको लागि हामीसँग दुईवटा चोइस छ। या त भएका फ्लाइटहरू ठुलो क्यारिङ क्यापेसिटीको ल्याउनु पर्यो, जुन हाम्रो टोपोग्राफीले त्यति धेरै दिँदैन, भनेपछि फ्लाइटको नम्बरै थप्नु पर्यो। फ्लाइटको नम्बरै थप्नको लागि एक्जिस्टिङ टिआइएको क्यापेसिटीमा दोबर गर्ने भन्नुभएको छ योजनामा, तर त्यसले मात्रै पुग्दैन। त्यसो हुनाले गौतमबुद्ध विमानस्थलको तोकिएको समयभित्रको निर्माण चाहिँ हाम्रो प्रिकन्डिसन हुन्छ यो यसमा पुग्नलाई। त्यसो भएको हुनाले मन्जु मलाई लाग्छ 4-5 चोटि त पुगी पनि सक्नुभयो त्यसको निरीक्षणमा।
अर्थ मन्त्रालयले पूर्व शर्त राखेपछि पर्यटन मन्त्रालयले भने ट्वीनअटर विमान खरिदलाई चालु आर्थिक वर्षको आफ्नो कार्ययोजनामा राखेको छ। मन्त्रालयले बिहिबार अर्थमन्त्री खतिवड़ा, उद्योग मन्त्री मातृका यादव, कृषि मन्त्री चक्रपाणी खनाल तथा विभिन्न स्थानीय तहका प्रमुख र उपप्रमुखलाई बोलाएर चालु आर्थिक वर्षभित्र 6वटा ट्वीनअटर र 2वटा न्यारो बडी विमान ल्याउन खरिद आदेश दिने योजना सुनाएको हो।
अन्तर्राष्ट्रिय उडानमा प्रत्येक जहाज दैनिक कम्तीमा 14 घण्टा सञ्चालन हुने व्यवस्था मिलाउनेछौँ र हाल उडान भइरहेका मुलुकका अतिरिक्त जापान, दक्षिण कोरिया, साउदी अरेबिया थप 3 मुलुकमा उडान सञ्चालन गर्ने कार्यक्रम रहेको छ। र यसका साथै आन्तरिक उडानका लागि 6वटा साना र अन्तर्राष्ट्रिय उडानका लागि थप 2वटा न्यारो बडी जहाजको टेन्डर आह्वान गरी खरिद आदेश पनि यसै वर्ष हामीले दिने कार्यक्रम रहेको छ।
निगमले हालै मात्र 22 अर्ब रुपैयाँमा वाइड बडीका 2वटा विमान भित्राएको निगमसँग एउटा बोइङ, न्यारो बडीका 2वटा एयरबस र आन्तरिक उडानतर्फ 9वटा विमान छन्। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले प्रतिनिधि सभामा बीमा विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल बहिष्कार गरेको छ। नेपाली कांग्रेसले गृहमन्त्री रामबहादुर थापासँग सवाल जवाफ गर्न नपाएको भन्दै प्रतिनिधि सभाको बिहिबारको बैठकमा बीमा विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफल बहिष्कार गरेको हो। कांग्रेसको बहिष्कारका बावजुद प्रस्ताव भने पारित भएको छ। गृहमन्त्री थापाले कञ्चनपुर घटनाबारे जानकारी गराएपछि सभामुख कृष्णबहादुर महराले परराष्ट्र मन्त्री प्रदीप गेवालीलाई उहाँको युरोप भ्रमणबारे जानकारी गराउन समय दिनुभयो। परराष्ट्र मन्त्री गेवालीले पोडियममा पुगेर बोलिरहँदा कांग्रेस सांसद डाक्टर मिनेन्द्र रिजालले गृहमन्त्रीसँग सवाल जवाफ गर्न पाउनुपर्ने माग गर्नुभयो। तर सभामुख महराले रिजाललाई रोकेर गेवालीलाई बोल्ने अनुमति दिनुभयो। गेवालीले बोलिसकेपछि महराले अर्थमन्त्री डाक्टर युवराज खतिवड़ालाई बीमा विधेयकबारे बोल्न पोडियममा बोलाउनु भएको थियो। त्यसपछि कांग्रेसका सांसदहरूले बैठक बहिष्कार गरे। कांग्रेसका सांसदले बहिष्कार गरेको बैठकमा बीमा विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा कुनै सांसदले पनि भाग लिएनन्। कुनै सांसदले पनि नबोलेपछि सभामुख महराले प्रस्ताव निर्णयार्थ पेश गर्नुभयो। सत्तारूढ नेकपाका सांसदहरूले प्रस्तावको पक्षमा हात उठाएपछि कांग्रेस सांसदहरू बैठक कक्षबाट बाहिरिसकेका कारण विपक्षमा कसैको पनि हात उठेन। यद्यपि सभामुख महराले मुसु मुसु हाँस्दै प्रस्ताव बहुमतले पारित भएको सुनाउनुभयो।
बीमा विधेयक 2055 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा बोल्नका लागि कुनै पनि मान्य सदस्यको नाम प्राप्त भएन। तसर्थ बीमा विधेयक 2055 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकाले बीमा विधेयक 2055 माथि विचार गरियोस् भन्ने प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु।
सरकारले प्रतिनिधि सभामा गत 13 गते विधेयक पेश गरेको थियो। साताको अन्तिम दिन सेयर बजारमा गिरावट आएको छ। बजार मापन गर्ने नेप्से परिसूचक र कारोबार रकम दुवैमा बिहिबार गिरावट आएको हो। बुधबार 2.40 अङ्कले बढेको नेप्से परिसूचक बिहिबार 2.56 अङ्कले घटेको छ भने कारोबार रकममा पनि बुधबारको तुलनामा 1 करोड 21 लाखले गिरावट आएको छ। परिसूचक 1191.31 अङ्कमा ओर्लिएको दिन 20 करोड 79 लाख 21 हजार रुपैयाँको कारोबार भएको छ। बजार खुलेको एक घण्टासम्म सामान्य अङ्कले बढेको परिसूचकमा त्यसपछिको बाँकी समय गिरावट आएको हो।
वाणिज्य बैंक समूहको परिसूचक 0.73 र उत्पादनमूलक समूहको परिसूचक 1.17 अङ्कले बढेकोमा बाँकी 8 समूहले परिसूचक ओह्रालेका हुन्। व्यापार समूहको कारोबार नभएको दिन निर्जीवन बीमा समूहको परिसूचक सबैभन्दा धेरै 57.37, जीवन बीमा समूहको परिसूचक 26.06, विकास बैंक समूहको परिसूचक 8.27 र अन्य समूहको परिसूचक 4.39 अङ्कले घटेको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। आफ्नो सहयोगमा सञ्चालित विकास आयोजनाको कामप्रति एडीबी असन्तुष्ट, आयोजनामा हस्तक्षेप गर्न सरकारसँग आग्रह। 6 महिनाको वित्तीय प्रगति जम्मा 23%। 6वटा ट्वीनअटर र 2वटा न्यारो बडी विमान किन्ने पर्यटन मन्त्रालयको प्रस्ताव। रकम निकासाका लागि गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्धारित समयमा बनाइसक्नुपर्ने अर्थमन्त्रीको शर्त। र बीमा विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्तावमाथिको छलफलमा सांसदहरुले बोल्नै मानेनन्। कांग्रेसको बहिष्कारका बावजुद सभामुखद्वारा प्रस्ताव निर्णयार्थ पेश। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।